कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। तपाईँले हाम्रा सम्पूर्ण सेवा radiokabeli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। हामी हरेक दिन फरक विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा र कुराकानी गर्ने गर्दछौँ। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। ताप्लेजुङको मेरिङदेन गाउँपालिका वडा नम्बर 5 थुकिमामा दोस्रो साङदुङ्गे माङ्गेना कप 2082 तथा सांस्कृतिक कार्यक्रम यही मङ्सिर 13 गतेदेखि 18 गतेसम्म सञ्चालन हुँदैछ। यसै विषयवस्तुमाथि रहेर म आयोजक चासोक पङ्नाम मूल सञ्चालक समितिका अध्यक्ष विशाल लङ्वा लिम्बूसँग कुराकानी गर्नेछु। लिम्बूजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले चाहिँ मलाई यो तपाईँहरूले जुन साङदुङ्गे माङ्गेना कप सुरुवात गरेर यो दोस्रो संस्करण भइसक्यो होइन, यसको सुरुवातको तपाईँहरूले सुरुवात चाहिँ कसरी गर्नुभयो, यो सुरुवातको विषयमा अलिकति कुराकानी गरौँ न।
हजुर, यो साङदुङ्गे माङ्गेना कप भनेको तपाईँको लिम्बू जातिको पहिल्यैदेखि त्यो मेरिङदेन गाउँपालिका 5 थुकिमा 1 मासरेङमा परेको एक थुकिमा 1 र 3 नम्बर आसपासमा परेको यो माङ्गेना यक एरियालाई चाहिँ साङदुङ्गे पहिला 10-11 थरीले चाहिँ मान्दै आएको एउटा लिम्बू प्रजातिले चाहिँ त्यहाँ माङ्गेना गर्ने ठाउँ यता ऐतिहासिक पर्यटकीय क्षेत्र भएको कारणले गर्दा हामीले साङदुङ्गे माङ्गेना कप आजभन्दा 2 वर्ष अगाडिदेखि सञ्चालन गर्दै आएको छौँ।
यसलाई चाहिँ तपाईँहरूले खास कार्यक्रम गर्नुको भनौँ अथवा यो गोल्ड कप गर्नुको उद्देश्य चाहिँ के हो?
यो साङदुङ्गे माङ्गेना कप माङ्गेना यक परिसरको एरियालाई चाहिँ चर्चामा बढी ल्याउनुपर्छ र त्यो एरियालाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनुपर्छ भनेर साङदुङ्गे माङ्गेना कप भनेर माङ्गेना यकसँग जोडेर चाहिँ हामीले परिचर्चा गरेर आएका छौँ।
अब कुराकानी गरौँ तपाईँहरूले यो दोस्रो संस्करणमा हुने खेल र सांस्कृतिक कार्यक्रमको तयारीको विषयमा कुराकानी गरौँ।
अहिलेसम्म हामीले पुरै लगभग अन्तिम अन्तिम चरणमै आइसकेका छौँ। यो हामीले चाहिँ यो मङ्सिर 13 गतेदेखि 18 गतेसम्म चाहिँ हामीले चाहिँ एकदम बृहत तरिकाले चाहिँ अब सभ्य र भव्य तरिकाले अब सम्पन्न गर्नुपर्छ भनेर हामी सम्पूर्ण मेरिङदेन 5 वासी चाहिँ हामी पूर्व तयारीमा भइसकेका छौँ। हामीले चाहिँ त्यहाँ त्यो माङ्गेनायक परिसर एरियामा परेको ग्राउन्ड एरिया वरिपरि हामीले सरसफाइ गर्ने कामदेखि लिएर हामीले त्यो एरियालाई चाहिँ बृहत तरिकाले नै राम्रै तरिकाले गर्नुपर्छ भनेर सुरुवात गरिरहेको छौँ।
तयारी गरिराख्नु भएको छ।
अहिलेसम्म तयारी भइरहेको छ।
तपाईँहरूको आफ्नै खेल मैदान छ हो?
खेल मैदान माङ्गेनायक परिषद एरियामै पर्छ। त्यो
यो ठ्याक्कै थुकिमाको कहाँनिर पर्छ?
मासरेङ र थुकिमा 3 नम्बर, साबिकको 3 नम्बर एरियामा पर्छ
साबिक, हजुर। यहाँनिर चाहिँ तपाईँहरूको आफ्नै खेल मैदान छ र अब हुने खेलहरू पनि त्यही खेल मैदानमा हुन्छ।
खेल। हजुर, त्यही एरियामै पर्छ।
यसमा कुराकानी गरौँ, खेलमा सहभागी हुने टिमहरू कतिवटा टिमहरू सहभागी हुनुहुन्छ?
यो खेलको विषयमा हामीले चाहिँ 13 गतेदेखि 18 गतेसम्ममा फाइनल खेलाउने भनेर हामीले हजुर, त्यो खेल हुनुभन्दा अगाडि हामीले दर्ता गर्ने चाहिँ हामीले जम्मा जम्मी आयोजक सहित हामीले चाहिँ 15 टिमलाई मात्रै सहभागी गराउने अनि अन्य वडाको चाहिँ एक टिम मात्रै, एउटा वडाको एक टिम मात्रै सहभागी गर्ने भनेर चाहिँ हामीले समितिबाट हामीले एउटा निर्णय पास गरेका छौँ।
18 गते फाइनल। यो भनेको अहिलेको जुन संरचना छ अथवा भनौँ अहिलेको गाउँपालिकाको एउटा वडाको एउटा टिम चाहिँ आउन पाउनुभयो भन्न खोज्नुभएको?
पालिकाको होइन, एउटा साबिकको अहिलेको वडा,
ए, पहिलेको साबिकको,
पहिलेको
ओके, पहिलेको साबिक वडाको चाहिँ जस्तो थुकिमाकै पनि अन्य वडाहरूबाट आउन पाउनुभयो।
पाएन। थुकिमाको एउटा टिम पायो, यता सान्ताक्राले एउटा पायो, लिङतेपले एउटा पायो। जस्तै अहिलेको वडाले चाहिँ एउटा टिम मात्रै सहभागी हुन पाउँछ।
तपाईँहरू आयोजक चाहिँ 3टा टिम छ आयोजकको तर्फबाट चाहिँ।
आयोजकलाई चाहिँ 2टादेखि 3टासम्म चाहिँ अब
जिल्लाभन्दा बाहिरको टिमहरू सहभागी हुन पाउनु भएन यो खेलमा।
पाएन। त्यो
खेल तपाईँले दर्ता समय कहिलेसम्म भन्नुभयो?
यो दर्ता विषयमा हामीले 2 वर्ष अगाडि हामीले दर्ता गरे हो।
होइन, मैले भन्न खोजेको चाहिँ यो यसमा चाहिँ टिम दर्ता चाहिँ कहिलेसम्म गर्न सक्नुहुन्छ? जो यो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामी पनि खेल्छौँ, योमा सहभागी हुन्छौँ भन्न चाहनुभयो भने उक्त खेलाडीहरूले, खेलप्रेमी महानुभावहरूले चाहिँ कहिलेसम्म टिम दर्ता गर्न सक्नुहुन्छ?
हजुर, यो विषयमा म सम्पूर्ण खेलाडी मित्र साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले आयोजक समितिबाट एउटा निर्णय कस्तो खालको तयार गरेका छौँ भने मङ्सिर 11 गतेभित्र 4 बजीभित्रमा हाम्रोमा दर्ता गरिसक्नुपर्ने हुन्छ। त्यो 4 बजीभन्दा अब 12 गतेसम्म गयो भने हामी त्यसलाई मान्यता दिने छैनौँ र 13 गतेदेखि चाहिँ हामीले गेम सञ्चालन गर्ने भनेर छौँ।
यसमा दर्ता शुल्क कति छ?
गेमको दर्ता शुल्क हामीले 5555 राखेका छौँ र फर्स्ट प्राइजको 1,50,000, दोस्रोको 1 लाख सहित हामीले ट्रफी मेडलहरू राखेका छौँ।
यसमा अब कुराकानी गरौँ। सबैभन्दा मेन कुरा त आर्थिकै हुन्छ होइन?
हजुर,
तपाईँहरूले यो खेल कार्यक्रम, यो खेल तथा सांस्कृतिक कार्यक्रम गर्नका लागि कति लागत अनुमान गर्नुभएको छ?
हाम्रो अनुमानित हामीले यो विषयमा अब खेल सञ्चालन गरेपछि बजार व्यवस्थापन, अब हामीले एउटा कन्सर्टको विषयमा हामीले हरेक कुरामा चाहिँ आर्थिकको आवश्यक पर्दो रहेछ भन्ने खालको पटक पटक हामीले चाहिँ समिति बसेर हामीले चाहिँ एक खालको आर्थिकको खर्च निकालेको छौँ, जुन खर्च हामीले चाहिँ 6 देखि 7 लाखसम्म हामीले जम्मा योजना गरेका छौँ। खर्च हुन्छ अनुमानित 6 देखि 7सम्म।
अनुमानित गर्नुभएको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने योजना छ, कसरी गरिराख्नु भएको छ अहिले?
यो आजभन्दा 2 वर्ष अगाडिदेखि सञ्चालन गर्दै आएको हो, जसमा आजभन्दा 2 वर्ष अगाडि पहिलोचोटि हामीले गेम खेलाउँदाखेरि 2 लाख जति हामीले जम्मा पैसा जम्मा गरेको थियौँ, बचत गरेका थियौँ।
बचत गर्नुभयो,
अनि त्यो पैसा अनि यताउति सहयोग उठाएर हामीले जम्मा गरेर चाहिँ हाम्रो बजार, हाम्रो कन्सर्ट, हाम्रो गेमलाई चाहिँ सभ्य र भव्य बनाउनु पर्छ भनेर चाहिँ हामीले लागि परेको छौँ।
लागि पर्नु भइरहेको छ।
हामी चाहिँ
अहिले तपाईँहरूलाई आर्थिक रूपमा सहयोग त्यहाँको स्थानीय तहले गर्नुभएको छ कि छैन? अनि देश तथा विदेशमा रहने महानुभावहरूले के कसरी गरिराख्नु भएको छ?
सहयोग त हामीले एक खालको हामीले वडा, हाम्रै वडाबाट पनि हामीले एउटा सहयोग आउँछ कि भन्ने आशा, पालिकाबाट पनि हामीले ठुलो आशा गरेका छौँ। विदेशबाट पनि हामीले चिनेको साथीभाइहरूबाट चाहिँ सङ्कलन गरिँदैछौँ।
सङ्कलन गरिराख्नु भएको छ। र सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सम्पर्क गर्ने यहाँहरूलाई?
सहयोग गर्नु भने सम्पूर्ण साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको सहयोग महत्त्वपूर्ण हुन्छ। हामीले पनि कुनै ठाउँमा उहाँहरूको ठाउँमा हामी पनि पूर्ण रूपमा हामी सहयोग गर्ने नै छौँ। सहयोग मनप्रति हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ समितिबाट। त्यति।
अब सांस्कृतिक कार्यक्रमको विषयमा कुराकानी गरौँ न। सांस्कृतिक कार्यक्रम ठ्याक्कै कुन दिन हुने हो? 13 गतेदेखि 18 गतेसम्म छ होइन? अनि त्यसमा कलाकारहरू को को हुनुहुन्छ?
सांस्कृतिक कार्यक्रमको विषयमा हाम्रो समितिबाट चाहिँ हाम्रो क्लब, हाम्रो संस्था अहिलेसम्म नाजुक नाजुक अवस्थामा छ। स्थानीय कलाकारहरूलाई नै ल्याउनु पर्छ भनेर चाहिँ हामीले फाइनलको दिन 12 बजीभित्र हामीले फाइनल गराएर 12 बजीभन्दा पछाडि हामीले चाहिँ कन्सर्ट चलाउने भनेर चाहिँ हामीले निर्णय गरेको छौँ अहिलेसम्म।
त्यसमा कलाकारहरू को को हुनुहुन्छ त नि?
स्थानीय कलाकारहरूलाई नै हामीले चाहिँ बोलाएको छौँ। सुमन सानो कुरुम्बाङ हुनुहुन्छ, रबिन लेछर्बो हाम्रै स्थानीय कलाकार हुनुहुन्छ, उहाँ याक्थुङ स्टारका कलाकार हुनुहुन्छ।
उहाँहरू ताप्लेजुङका कन्सर्टहरूमा प्रायः छुट्नुहुन्न होइन?
हजुर,
एकदमै खुसी लाग्यो उहाँहरूसँगै। अनि अन्य जो गाउँका हुनुहुन्छ अथवा भनौँ न त्यो किम्मावासी नै हुनुहुन्छ, जो चाहिँ म नाच्छु अथवा म गीत गाउँछु अथवा अन्य कुनै कला अथवा प्रतिभा देखाउँछु भन्नुभयो भने तपाईँहरूले त्यो स्टेजमा उहाँहरूलाई स्थान दिनुहुन्छ कि हुन्न?
उहाँहरूलाई स्टेजमा स्थान दिनुपर्छ र उहाँहरूले चाहिँ अब कन्सर्ट मेलाले चाहिँ एउटा कन्सर्ट राखिसकेपछि उहाँहरूलाई चाहिँ अब बढी प्राथमिकता दिएर स्थानीय कलाकारहरूलाई नै प्राथमिकता दिएर उहाँहरूले चाहिँ स्थान राख्नुपर्छ भन्ने नै हो।
जे होस्, म नाच्न गाउन अथवा ममा कला छ भनेर उहाँहरू आउनुभयो भने नाम टिपाउन सक्नुहुन्छ यहाँहरूको कार्यक्रममा चाहिँ।
हजुर।
यो चासोक तङनामको विषयमा अलिकति कुराकानी गरौँ न, यहाँलाई थाहा भएसम्म।
यो चासोक तङनाम भन्ने बित्तिकै हाम्रो चाहिँ उधौली पर्व भनेर बुझिन्छ। उधौली पर्व चाहिँ हामीले चाहिँ प्रत्येक साल हामीले चाहिँ 3 वर्ष भयो, आज यो सालसहित 3 वर्ष भयो हामीले चाहिँ मनाउँदै आएको। यो उधौली पर्वमा चाहिँ हामीले चाहिँ लिम्बू भाषाबाट चासो थिसो फिम्मा भनेर चाहिँ बुझिन्छ हामीले।
लगभग हामी कार्यक्रमको आखिरी चरणमा आइसकेका छौँ। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।